नमस्कार मेरो प्रिय महोदय, कस्ता दाँत हुने मान्छेको भाग्य कस्तो हुन्छ त? लक्षणशास्त्रका आधारमा दाँतको आकार, प्रकार, बनावट र स्निग्धताका आधारमा मान्छेको चरित्र, भाग्य, स्वभाव र उसको पहिचान गर्न सकिने सन्दर्भ बताएको कुराको केही अंश म तपाईलाई यहाँ सेयर गर्छु। लक्षणशास्त्रका आधारमा आउनुहोस्, विषय प्रवेश गरौँ। यदि तपाईको दाँत सेतो छ, चम्किलो छ भने त्यसले के कुरा बताउँछ त? सेतो चम्किलो दाँत भएको मानिस वाकपटुतामा निपुण हुन्छ भन्छ लक्षणशास्त्रले। पहिलो कुरा त आकर्षक व्यक्तित्वका धनी हुन्छन् यिनीहरू, धैर्यशाली पनि हुन्छन्। सेतो चम्किलो दाँत भएका मान्छेहरू परोपकारी र बुद्धिमानी हुन्छन् यिनीहरू। प्राय भौतिक सुख सुविधामा रम्न रुचाउने है, शुक्र ग्रहसँग सम्बन्धित है, सुख, भौतिक सुख सुविधामा बढी लालयित हुने, बढी चाँडै आकर्षित भइदिने हुन्छन् यिनीहरू है। यदि दाँत सेतो पनि छ, चम्किलो पनि छ र दाँतको पंक्ति समान छन् भने, समान पंक्तिका दाँत छन् भने यस्ता मानिस संयमी खालका हुन्छन् भन्ने कुराको सङ्केत गर्दछ भनेर लक्षणशास्त्रमा भनिएको छ। यो मिल्यो कि मिलेन तपाईँ आफै आकलन गर्नुहोला। नम्बर 2, मलिन, मैल अथवा पहेँला दाँत भएका, दाँत अलिकति मलिन खालका छन्, अलिकति मैल भएको जस्तो देखिने भनेको अलिकति पहेँला पहेँला खालका दाँत भएका मानिस चाहिँ अलि बढी व्यर्थका कुरा गर्नमा सिपालु हुन्छन्। आफ्नो समय गफमै खर्च गर्दा पनि उनीहरू थाहा पाउँदैनन्, गफ गरेरै आफ्नो समय खेर गइरहेको उनीहरूले बुझ्दैनन् र कहिलेकाहीँ जीवनमा आफ्नो गफले मात्रै आफ्नो समय बर्बाद भइरहेका कारण आफ्नो भाग्य समेत गुमाउन पुग्छन्। र यो मैला दाँत हुने मान्छेहरू, विशेष गरी पहेँला दाँत भएका मानिस भाग्यहीन हुन्छन्, दुर्व्यसनीयुक्त हुन्छन् र विशेष गरी पेटको समस्या भएका मान्छे, पेटको रोग भएका मान्छेहरूको दाँत पहेँलो हुन्छ भन्ने कुरा लक्षणशास्त्रमा व्याख्या गरिएको छ, बताइएको छ। त्यही सन्दर्भ मैले तपाईलाई यहाँनिर सेयर गरेँ। नम्बर 3, जसको दाँत टेढोमेढो छ, टेढोमेढो दाँत भएका मानिस अलि बढी स्वार्थी प्रवृत्तिका हुन्छन्, अलि बढी अल्प बुद्धिका हुन्छन् र कहिलेकाहीँ आफ्नो मनस्थितिलाई सुस्त राख्छन् यिनीहरू। भनेको व्यर्थको बकवासमा आफ्नो समय खर्च गर्ने खालका हुन्छन् टेढोमेढो दाँत भएका मान्छेहरू र आफ्नो स्वार्थका लागि कुटिल र धूर्त स्वभाव पनि यिनीहरू बेला बेला देखाउँछन् र रुखो वचन लगाउनमा पनि यिनीहरू माहिर हुन्छन्। आफ्नो वचनका कारण, आफ्नो बोलीका कारण मान्छेको चित्त दुखाउनमा सिपालु हुन्छन् जसको दाँत टेढोमेढो छ। मिल्यो कि मिल्न कमेन्टमा लेख्नुहोला, गाली गर्न हतार नगर्नुहोस् फेरि है। यो लक्षणशास्त्रका आधारमा, सामुद्रिक शास्त्रका आधारमा बताएका कुराहरू हुन्। अब अहिले त प्रविधिका हिसाबले हैन विभिन्न यो ब्युटी प्रोडक्टहरूको प्रयोग गरेर हैन मान्छेहरूको दाँतलाई टेढो बनाउने, हैन मिलाउने चलनहरू बढेको छ। यो जन्मजात जसको यस्तो प्रकारका दाँतहरू छन् ती कुराले यी कुराको सङ्केत गर्दछ। जस्तो त्यस्तै गरेर सामुन्ने माथिको दाँत, विशेष गरी माथिको पंक्तिको बीचमा दुई दाँत ठुला भएको, यो माथिका दाँतमा अगाडिका दाँतहरू ठुला छन्, त्यसमा पनि दुईटा दाँत है, यताबाट आउँदा बीच पर्ने, यताबाट आउँदा बीच पर्ने, सेन्टर पर्ने दुईवटा दाँत ठुला छन् भने त्यस्तो मानिस बहुत चतुर हुन्छ, चलाख हुन्छ, कूटनीतिज्ञ हुन्छन् यस्ता मानिस। यस्ता मानिसले आफ्नो नीतियुक्त तर्कबाट समाजमा सम्मान प्राप्त गर्न सक्छ भनेको आफ्नो सोच र शैलीका कारण मान्छेलाई सजिलै आफ्नो वशमा राख्न सक्छ, मान्छेलाई आकर्षित गर्न सक्छ भन्ने कुराको सङ्केत गर्दछ। त्यस्तै गरी अर्को कुरा, माथिको दाँतको पंक्तिको नजिकको दुई दाँत उठेका मानिस अलिकति बढी मेहनती हुन्छन्। स्वभावले चतुर हुँदाहुँदै पनि यिनीहरूले समाजमा ठुलै मान प्रतिष्ठा पाउन सक्छन्। माथिका दाँतको पंक्तिको नजिकको दुई दाँत उठेका है, अरू समान समान हुँदाहुँदै पनि बीचको दाँतहरू अलिकति माथि उठेका छन् भने यिनीहरूले निर्णय क्षमता तीव्र राख्दछन्, भनेको निर्णय क्षमतामा यिनीहरू तीव्र हुन्छन् र यिनीहरू मिठो भोजन र राम्रो पहिरनका लोभी हुन्छन्, शौखिन हुन्छन्। सुख शैलमा यिनीहरू आफ्नो आय आम्दानी सजिलै खर्च गर्छन्, आफ्नो धन हैन विशेष गरी मिठो भोजन र राम्रो पहिरनका लागि धेरै खर्च गर्छन् भन्ने कुराको सङ्केत गर्दछ लक्षणशास्त्रले। त्यसै गरी यदि तपाईको दाँतको बीचमा अतिरिक्त खाली भएको छ है, तपाईको दाँतको बीचमा ग्याप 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 छ है, अलि धेरै खाली छ अनि आवश्यक भन्दा ज्यादा खाली छ है, खाली खाली एउटा दाँत खाली, अर्को दाँत अलिकति खाली, अर्को दाँत अलिअलि खाली, यसरी अतिरिक्त खाली भएका दाँत भएका मानिसहरू भाग्यवान, धनवान र चतुर खालका हुन्छन्। तर यो कुराले एउटा अर्को कुराको के सङ्केत गर्दछ भनेर लक्षणशास्त्रले भनेको छ भने यिनीहरूको स्वभाव चाहिँ क्रोधी खालको हुन्छ, अलि बढी यिनीहरू रिसाहा हुन्छन्। यस्ता मानिसमा कुनै पनि काम चाँडै सिक्ने क्षमता हुन्छ। यिनीहरूले गरेका कामबाट मान्छेलाई चाँडै प्रसन्न गराउन सक्छन्, तर यिनीहरू अलिकति रिसाहा स्वभावका चाहिँ हुन्छन् भन्ने कुराको व्याख्या सङ्केत लक्षणशास्त्रले गरेको छ। मिल्यो कि मिलेन तपाईले आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। त्यसैगरी दाँतमाथि दाँत खप्टिएको मानिस, यदि तपाईको दाँतमा अर्को दाँत खप्टिएको छ भने यसले के कुराको सङ्केत गर्दछ त? यसले कुटुम्ब नाशक हुन्छन् यस्ता मानिसहरू भनेको छ। अलिकति बढी अहङ्कारी हुन्छन् यिनीहरू र अनावश्यक बहसमा आफ्नो समय खर्च गर्न सिपालु हुन्छन् र आफ्नो काम भनेको हरेक काम सिरियसली गर्न नसक्ने र बढी काममा भन्दा बढी कुरामा समय खर्च गर्ने, जसले गर्दाखेरि यिनीहरूको जीवनमा अलि बढी समस्या आउँछ। आफ्ना कुरा पुरा गर्न यिनीहरू अनेकौं झुट र प्रपञ्च रच्न जानेका हुन्छन्, तर पनि जीवनमा पटक पटक समस्या भोग्नुपर्ने हुन्छ यस्ता दाँत भएका मानिसहरूले भनेको छ। त्यसैगरी अर्को नम्बरमा जसको दाँत सानो छ र तिखो छ, सानो र तिखो दाँत भएको मानिस स्वभावैले चतुर हुन्छ, बुद्धिमान हुन्छ र कुनै पनि काम त्यसको विषयवस्तुको गहिराईमा पुगेर मात्रै गर्न रुचि राख्ने हुन्छन् यिनीहरू। यस्ता कामबाट यिनीहरूले लाभ पनि सजिलै हासिल गर्छन् र सामान्यतया अलि चाँडै रिसाउने बानी भने यिनीहरूको कमजोरी हुन्छ भन्ने कुराको सङ्केत गर्दछ यस्ता दाँत हुने मनुष्यमा, मानिसमा भनेर लक्षणशास्त्रमा व्यक्त गरिएको, व्याख्या गरिएको सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। अब त्यसै गरी बाहिरबाटै हेर्दा दाँत सँगसँगै गिजा पनि देखिने मानिसहरू हुन्छन् नि है, गिजा त देखिन्छ तर अलि बढी बाहिरबाटै प्रष्ट रूपमा गिजा देखिन्छ भने त्यस्ता मानिसहरू अलि बढी व्यर्थको कुरामा, अनावश्यक कुरा गर्नमा माहिर हुन्छन् कि बिना काम यताउता घुमिरहने भनेको बिना लक्ष्य यिनीहरू यात्रा गर्छन् र विशेष गरी यिनीहरू आफ्नो समय यसरी फोकटमा बिताउने भएको कारणले यिनीहरू अलि बढी के हुन्छन्, भाग्यहीन हुन्छन्। र विशेष गरी यिनीहरूलाई तारेको, भुटेको, बासी भोजनको रुचि हुन्छ र मानसिक रूपमा अपरिपक्वताको सङ्केत हो। यसरी दाँत सँगसँगै बाहिरबाटै गिजा देखिने मानिस भनेर भनिएको छ है। विशेष गरी सामान्यभन्दा भिन्न स्तरको जीवन व्यतीत गर्न सिपालु हुन्छन् यस्ता मानिसहरू भनेर लक्षणशास्त्रमा बताएको छ है। हजुर, मैले जे पढेँ त्यही कुरा सेयर गरेँ, मैले कसैप्रति लक्षित गरेर यो कुरा गरिरहेको छैन। फेरि कोही कसै अब विज्ञानले समाज जमाना कहाँ कहाँबाट कहाँ पुर्याइसक्यो, 18औं शताब्दीका कुरा गर्ने भनेर नभन्नुहोस्। यो लक्षणशास्त्र पुरानो शास्त्र पनि हो र शरीरको आकार, प्रकार र बनावटका आधारमा मनुष्यलाई चिन्ने तरिका यो शास्त्रले बताएको छ। यो मान्ने नमान्ने तपाईँ हाम्रो कुरा भयो, तर आफूलाई चित्त बुझ्दैन भने गाली गरिहाल्ने र चित्त बुझ्यो भने हैन हो भनिहाल्न जरुरी छैन। तपाईँको इच्छा, तपाईँको मर्जीको कुरा भयो। आउनुहोस् अर्को, जो मानिसको धेरै ठुला दाँत छन्, यसरी धेरै ठुला दाँत भएका मानिस अलि बढी मूर्ख र कपटी हुन्छन् भन्ने कुराको सङ्केत लक्षणशास्त्रले गरेको छ र घुमफिरको यात्राको शौक यिनीहरूमा अलि बढी हुन्छ। यसरी ठुला दाँत भएका, सामान्यभन्दा धेरै ठुला दाँत भएका मानिस दीर्घायु र विद्वान भने हुन्छन्। लामा पनि छन् र ठुला पनि छन् भने त्यस्ता दाँत भएका मानिस विशेष गरी दीर्घायु र विद्वान हुन्छन् र विशेष गरी पुरुषहरू भन्दा पनि ठुलो दाँत भने महिलाका लागि अलिकति अशुभ भनेर पनि भनिएको छ। सामान्यभन्दा धेरै ठुला दाँत हुने मान्छेहरू अलिकति महिलाको हकमा अशुभ हुन सक्छ भन्ने कुराको सङ्केत लक्षणशास्त्रले गरेको छ। सामुद्रिक शास्त्र यानि कि लक्षणशास्त्रमा बताइएको यो सन्दर्भ मैले आजलाई यहीँ बिट मारे। तपाईले दिनुभएको क्रिया र प्रतिक्रिया अथवा कमेन्टका आधारमा मैले यो विषयवस्तु तपाईका लागि प्रस्तुत गरेको हुँ। यसलाई गलत रूपमा बुझेर तपाईले गाली गलौज नगरिदिनु होला। व्यक्तिगत रूपमा कुनै त्रुटि हुन गएमा म माफी चाहन्छु, तर यो लक्षणशास्त्रमा बताइएको सन्दर्भ हो, व्यक्तिगत रूपमा कोही कसैप्रति इङ्गित होइन। बिदा चाहन्छु, जय होस्।